बालेनले निम्छरो, अशिष्ट र उदण्ड अभिव्यक्ति दिए तत्काल सच्याउनुपर्छ भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। राजनीतिक नेतृत्वप्रति उत्तेजक अभिव्यक्ति नदिनुहोस् भन्दै मेयर शाहलाई योगेश भट्टराईको आग्रह। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको मुख्य सुरुङ छिचोलियो। विद्युत व्यापारमा नेपालले नयाँ इतिहास कायम गर्नेछ भन्दै प्रधानमन्त्री प्रचण्डको विश्वास। मधेस सरकारबाट बाहिरियो एकीकृत समाजवादी। समृद्धिको यात्राका पैतालामा किन घाउचोट मात्रै लाग्छ, पहिचान गरौँ भन्दै सदनमा सुहाङको पहिलो सम्बोधन। संघीय संसदमा सांसदहरूको संख्या नै बढी भयो भन्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको तर्क। भनिएको र लेखिएकोमा मेल खाएन भन्दै बजेटबारे आर्जु राणाको टिप्पणी। कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री र अर्थमन्त्री भएको बेलामा आएको बजेट यही हो भन्दै राजेन्द्र पाण्डेको प्रश्न। बजेट बढाएर ल्याउने मध्यावधिबाट सुकाउने प्रवृत्तिले विश्वसनीयतामा प्रश्न उठाएको स्वर्णिम वाग्लेको भनाई। जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्नेसम्मको हरकत एमाले गर्दैन भन्दै काङ्ग्रेसलाई योगेश भट्टराईको जवाफ। आर्जुले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको मुद्दा अदालतले मेलमिलापमा पठायो। सरकारले स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरेको प्रेम सुवालको आरोप। चुरे दोहनमा शीर्ष नेताहरूकै हात छ भन्दै प्रभु शाहद्वारा संसदीय छानबिनको माग। पार्टी विभाजन विरुद्ध उपेन्द्रले दायर गरेको रिटमाथि हिजो पनि भएन सुनुवाई। शान्ति प्रक्रियाको बाँकी काम अविलम्ब टुङ्ग्याउनुपर्छ भन्दै नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौलाको धारणा। लुम्बिनीको नीति कार्यक्रम पारित, असार 1 गते बजेट आउने। मेयर उपमेयर भ्रष्टाचार मुद्दामा डामिएपछि गोदावरीमा कार्यवाहकको खोजी। हाम्रो माग पुरा नभएसम्म काठमाडौँमा पानी पठाउँदैनौ भन्दै हेलम्बुकी उपाध्यक्ष अप्सराको चेतावनी। अहिलेसम्मकै कम मतान्तरले भारतीय प्रधानमन्त्री मोदी विजयी। बिजुलीको पोलमा साइकल ठोकिँदा एकजनाको मृत्यु। हावाहुरीको कारण रुख ढल्दा मकवानपुरमा एकजनाको मृत्यु। र टी20 विश्वकपमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 23 गते बुधबार, इस्वी सम्वत 2024 जुन 5 तारिक। आज जेठ कृष्ण चतुर्दशी तिथि चढ्ने विश्व वातावरण दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। बालेनले दिएको अभिव्यक्ति तत्काल सच्याउनुपर्छ भन्दै नेकपा एमाले माग गरेको प्रसङ्गबाट। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पछिल्लो अभिव्यक्तिले आफूलाई गिज्याइरहेको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निम्छरो, अशिष्ट र उदण्डताका साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइरहेको प्रमुख सचेतक बर्तौलाको भनाइ छ। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलौजको भाषामा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने समेत बताए। प्रमुख सचेतक बर्तौलाले मेयर शाहले इतिहासलाई अवमूल्यन गर्ने, नेतृत्वमाथि गाली गलौज गर्ने शैलीले मुलुकको कानुनी शासनमाथि नै चुनौती दिने गरेको भन्दै आक्रोश व्यक्त गरे। उनले राष्ट्रको हितमा उभिएका कुनै शक्ति र व्यक्तिमाथि त्यस्ता खालको गाली गलौजको भाषा प्रयोग नगर्न पनि मेयर शाहलाई सचेत गराए। प्रमुख सचेतक बर्तौलाले राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिन नमिल्ने बताए। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद योगेश कुमार भट्टराईले राजनैतिक नेतृत्वमाथि उत्तेजक अभिव्यक्ति नदिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकको विशेष समयमा नेता भट्टराईले काठमाडौँ महानगरका मेयर शाहले राजनैतिक व्यवस्था परिवर्तनको सम्भाग राजनैतिक दलका नेताहरूको जेल जीवनको उपहास गरेकोमा आपत्ति जनाए। उनले मेयर शाहप्रति लक्ष्य गर्दै भने, काठमाडौँलाई अझ सुन्दर बनाउन तपाईँको योजना के छ? आउनुहोस् हामीसँग काम गरौँ। उत्तेजना फैलाउने उच्छृङ्खल गतिविधि नगर्न म आग्रह गर्छु। सांसद भट्टराईले सहकारी ठगी छानबिन गर्न गठित संसदीय छानबिन समितिले सहकारीका तमाम नीतिगत समस्याका सन्दर्भमा स्पष्ट धारणा पेश गर्ने विश्वास व्यक्त गरे। उनले भ्रष्टाचारका सबै प्रकरणमा आफ्नो पार्टी अनुसन्धानका लागि तयार भएको पनि जानकारी गराए। यस्तै गिरिबन्धु टी स्टेटको जग्गा हिनामिनाको विषयमा लिएर एमाले र अध्यक्ष केपी शर्मा ओलीमाथि नियोजित ढङ्गले आक्षेप लगाइरहेको भन्दै सांसद भट्टराईले आक्रोश पोखे। उनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनमा अवरोध गरेका कारण नागरिकका धेरै विषय सदनमा उठाउन नसकिएको पनि जिकिर गरे।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रको विकासमा नेपाल सरकार दृढतापूर्वक अगाडि बढिरहेको बताउँदै विद्युत व्यापारमा नेपालले नयाँ इतिहास बनाउने बताएका छन्। अरुण 3 जलविद्युत परियोजनाको ब्रेक थ्रु कार्यक्रमलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ऊर्जा क्षेत्रको प्रवर्धनका लागि सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा पनि निजी क्षेत्रको लगानी आकर्षित गर्ने पर्याप्त प्रावधान ल्याएको बताएका हुन्। सरकार स्थानीय जनसमुदायको चासो र सरकारका विषयहरू सम्बोधन गर्न गम्भीर र संवेदनशील छ। प्रधानमन्त्री प्रचण्डले भने ठूला परियोजनाहरू समयमै सम्पन्न हुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा मात्रै योगदान पुग्दैन, स्थानीय साधन स्रोतको उपयोग, रोजगारी सिर्जना, स्थानीय विकासका क्षेत्रमा नयाँ नयाँ अवसरहरूको सिर्जना र विकासको ढोका समेत खुल्दछ। तसर्थ विकासका काममा सहकार्य र सहजीकरणको बाटोबाट समाधान खोज्नु हामी सबैको साझा हित हुन्छ। उनले परियोजनालाई आवश्यक पर्ने जग्गा प्राप्तिका लागि मुआब्जा र क्षतिपूर्ति निर्धारण र वितरण कार्य समयमै सम्पन्न गर्न सम्बन्धित सबैलाई निर्देशन दिए। विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा निजी क्षेत्र समेत सहभागी हुने गरी कानुनी प्रबन्ध गर्ने, जलसायुक्त जलविद्युत आयोजनामा बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रबन्धबाट निर्माण गर्ने गरी निजी क्षेत्रलाई लगानी गर्न आकर्षित गर्ने प्रावधान बजेटमा राखिएको छ। प्रधानमन्त्री प्रचण्डले भने आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने, आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउनेछ। सुक्खायामको माग पूर्ति गर्न बुढी गण्डकी, दुधकोशी र नलसिंगार जलाशययुक्त जलविद्युत परियोजना तथा नौमुरे बहुउद्देश्य जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने तयारी गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा घन्सा र सिम्बुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाउने जानकारी दिए। प्रधानमन्त्रीले हरित हाइड्रोजन प्रवर्धन गर्न र अनुसन्धान र विकासका लागि पनि आवश्यक बजेटको व्यवस्था गरिएको जानकारी गराए। प्रधानमन्त्री प्रचण्डले भने जलविद्युत आयोजना, प्रसारण लाइनको विस्तार लगायत ऊर्जा क्षेत्रको विकासका निम्ति बजेटमा व्यवस्था गरिएका कार्यक्रमहरूलाई दृढतापूर्वक अगाडि बढाउन सरकार प्रतिबद्ध छ। विकास र समृद्धि देशको साझा लक्ष्य भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धिको यात्रामा लामबद्ध हुन सबैलाई अपिल गरे। प्रतिनिधि सभामा भर्खरै इन्ट्री मारेका इलाम 2 का सांसद सुवाङ नेमाङले हिजो सदनमा पहिलो सम्बोधन गरेका छन्। बजेटमाथिको छलफलमा भाग लिन रोस्टरमा उभिएका एमाले सांसद सुवाङले आफू पहिलो पटक बोल्न लागेकाले बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्दै छोटो र स्पष्ट कुरा राखे। उनले आफू नयाँ सांसद र युवा पनि भएकाले जनताहरूको आशा र अपेक्षा अझ बढी प्रकट भएको बताए। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा, माग र आक्रोश भर्खरै सुनेर आएको छु। म अलि युवा पनि छु। युवाहरूको परिवर्तनको हुटहुटी, चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या समाधानका लागि यो बजेट पर्याप्त छ वा छैन, हाम्रो सामु धेरै प्रश्नहरू छन्। बजेट सुन्दा अब देश बन्छ भन्ने लाग्ने, तर फेरि एक वर्षपछि परिणाम हेर्दा घुमीफेरी रुमजाट्टा जस्तो देखिने भन्दै सुवाङले कार्यान्वयनको समस्या केलाउन आग्रह गरे। उनले भने समस्या कहाँ कहाँनिर हो, विकासको बाधक को को हो, हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडाहरू भेटिन्छन्, समृद्धिका यात्रामा अघि बढेका पाइतालामा किन घरिघरि घाउचोट मात्रै लाग्छ, बाटोका अवरोधहरू पन्छाउनेतर्फ पनि अब ध्यान दिने हो कि उनले सोधे। समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनैतिक अस्थिरताको भन्दै उनले प्रश्न तेर्साए। आफूलाई प्रश्न गर्ने बेला आएको भन्दै सांसद नेमाङले पनि हामीसँग के छैन, प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ, जनतामा परिवर्तनको तीव्र आकांक्षा मात्र होइन गहिरो प्रतिबद्धता पनि छ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छन्, तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना माग्नुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन, गरे पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको हो कि यसतर्फ विमर्शको अपिल गर्छु। बजेट एक आर्थिक वर्षको आय व्ययको समग्रता सरकारको घोषणापत्र पनि हो भन्दै उनले यथार्थमा आधारित हुनुपर्ने जोड दिए। मलाई लाग्छ माननीय अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउन प्रयास गर्नु भएको छ, नेमाङले भने। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेट भाषणमा भनिएको र बजेटभित्र लेखिएको कुरामा मेल नखाएको आरजु राणाले बताएकी छन्। संसदमा बजेटमाथिको छलफलमा बोल्दै उनले नयाँ बजेट कृषि क्षेत्रको 2 अर्ब बजेट घटेको बताइन्। संसदमा बोल्दै उनले भनिन्, सरकारले कृषिको दशक भनेर घोषणा गरेको तर यो लागू हुन सक्दैन। कृषिमा टेक्निकल जनशक्ति उत्पादनमा जोड दिनुपर्नेछ। दुध र उखु किसानले भुक्तानी पाउन समस्या भएकोले समस्या समाधानका लागि राज्यले केही सहज निजी बनाउनु पर्ने अवस्था आएको छ। आलुमा भ्याट हटाउँदा स्वदेशी आलुले मूल्य नपाउने उनले बताइन्। 10 लाख हेक्टर बाँझो जमिनमा के गर्ने भनेर बजेटले प्रश्न बोलेको छैन। नेपाल भोकमरीको इन्डेक्समा एकदमै माथि छौँ, यो राम्रो होइन। नाकामा पनि एकदमै धेरै चुहावट रहेकाले यसलाई कसरी काम गर्ने भन्नेमा अध्ययन गर्न जरुरी राणाले बताइन्।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले अर्थमन्त्रीले ल्याएको बजेट धरापमा पर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथि छलफलको क्रममा बोल्दै 90% वामपन्थी सांसद र कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा आएको बजेटको विचारधारा के हो भन्दै प्रश्न गरे। उनले भने, भोलि उत्तर दिने बेलामा उहाँले भन्नुहोला 90% भन्दा बढी वामपन्थी सांसदहरू भएको सरकारले ल्याएको बजेट, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री, कम्युनिस्ट पार्टीकै नेता अर्थमन्त्री, यो बजेट वामपन्थी विचार र कार्यक्रम अनुसारको बजेट हो कि समाजवाद उन्मुख बजेट हो कि पुरानै परम्परा निर्वाह गर्न ल्याइएको हो। सांसद पाण्डेले ओलीले समेत बजेटमाथि असन्तुष्टि व्यक्त गरेको उल्लेख गर्दै कसको छलफलमा निर्माण भयो भन्दै प्रश्न गरे। उनले थपे, सत्तासीन दलको नेता पूर्व प्रधानमन्त्री ओलीज्यूले पनि भन्नुभयो सरकार सहभागी दलसँग छलफल गरेर ल्याएको भए राम्रो हुन्थ्यो, तर नल्याएर राम्रो भएन। यद्यपि उहाँले भोट हाल्छौँ र पास गर्छौँ भन्नुभएको छ। बजेट निर्माणमा राम्रो छलफल भएन भने कसरी निर्माण भयो? राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट परम्परागत भएको टिप्पणी गरेका छन्। मंगलबार आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफलका क्रममा अध्यक्ष लिङ्गदेनले हरेक वर्ष बजेट कार्यान्वयन असफल भएको भन्दै बजेटले खासै नयाँ विषय समेट्न नसकेको बताए। उनले वर्तमान अर्थतन्त्रको अवस्थालाई बजेटले व्यवस्था गरेको आरोप लगाए। अर्थमन्त्रीज्यूले खासै विवादास्पद काम गर्नु भएको छैन। नेपालको वर्तमान अर्थतन्त्रको अवस्थालाई बजेटले छलाङ मार्ने काम गर्दैन। बजेट केही फरक ढङ्गले आउनु पर्थ्यो, त्यसो हुन सकेन। उनले भने, पुँजीगत र चालु खर्चको दूरी व्यापक छ, यसलाई साँघुरो बनाउने काम भएन। नेता लिङ्गदेनले विद्युतीय सवारीमा लगाएको कर फिर्ता लिन सरकारसँग अनुरोध गरे। देशभित्र विद्युत खपतको सबैभन्दा ठुलो र बलियो माध्यम विद्युतीय गाडी र इन्डक्सन चुलो भएको बताउँदै नेता लिङ्गदेनले विद्युतीय सवारीमा लगाएको कर फिर्ता लिनुपर्ने बताए। रासोपाका सांसद स्वर्णिम वाग्लेले सधैँ बजेटलाई बढाएर ल्याउने, मध्यावधि समीक्षाबाट सुकाउने गर्दा बजेटको विश्वसनीयतामा प्रश्नहरू उठाएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद स्वर्णिम वाग्लेले बजेटलाई बढाएर ल्याउने, मध्यावधि समीक्षाबाट सुकाउने गर्दा बजेटको विश्वसनीयतामा प्रश्न उठाएको टिप्पणी गरेका हुन्। वाग्लेले भने, गत वर्षको बजेटलाई झार्नु भएको छ। 17 खर्ब 51 अर्बको बजेट करिब 13 खर्ब 51 अर्बमा सीमित होला जस्तो देखिन्छ। गत वर्षको तुलनामा अहिलेका अर्थमन्त्रीले 18 खर्ब 60 अर्बको बजेट ल्याएका छन्। निरपेक्ष रूपमा बजेट बढेको जस्तो देखिए तापनि हामीले सापेक्ष रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ। जीडीपीको अनुपातमा यसपालिको बजेट घटेर आएको छ। हाम्रो अर्थतन्त्रको आकारलाई हेर्दा धेरै पछि 30% भन्दा कम आकारको बजेट आएको छ। भूकम्पपछि हामी फरक तरिकाले गएका छौँ। बजेटलाई बढाएर ल्याउने, मध्यावधि समीक्षामा बजेटलाई सुकाउने, यसले बजेटमा प्रश्न उठाइरहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपाली काङ्ग्रेसलाई जस्तो पार्टीको केन्द्रीय समितिमा दायाँ र बायाँ दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने बाध्यता एमालेलाई नभएको जवाफ दिएका छन्। काङ्ग्रेस र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जोडेपछि एमाले नेताले आक्रोश पोखेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, गिरिबन्धुको विषयमा यही सदनबाट हामीले सबै मिलेर कानुन बनाएका हौँ। त्यसमा काङ्ग्रेसको पनि केही संशोधन प्रस्ताव थिएन। अहिले कार्यान्वयनको विषयमा अदालतले केही प्रश्न उठाएको छ, त्यसको हामी सम्मान गर्छौँ। तर अहिले गिरिबन्धुको विषय उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने जुन खालका षड्यन्त्रहरू भएका छन्। सांसद भट्टराईले 2046 साल पछाडिका वा अगाडिका कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, एमाले प्रत्येक छानबिनका लागि तयार रहेको बताए। उनले काङ्ग्रेसलाई प्रश्न गर्दै भने, एनसेलको गर्ने हो कि टेरामाक्सको गर्ने हो कि बाँसबारीको गर्ने हो कि कोहलपुरको गर्ने हो कि बाल मन्दिरको गर्ने हो कि बालुवाटारको गर्ने हो कि कहाँको कहाँको गर्ने हो, एमाले प्रत्येक छानबिनमा उभिन तयार छ। उनले अख्तियारमा भ्रष्टाचारीको आरोपमा एमाले बयान दिन जानु नपरेको बताए। सांसद भट्टराईले थपे, पार्टीको केन्द्रीय समितिमा दायाँ र बायाँ दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने बाध्यता एमालेसँग छैन। हामी कसैमाथि हात उठाउन चाहँदैनौँ। हाम्रो पार्टी कसैमाथि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने समेतको हरकत एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन। सबै कुरामा खरो उत्रिएर आएका छन्। कुनै पनि अपराधलाई चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन। त्यो छुट एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक विषयमा छानबिन गर्न तयार छौँ। उनले अहिले उठिरहेका सबै विषयमा छानबिन समिति गठन गर्न काङ्ग्रेसलाई चुनौती दिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले स्थानीय तहलाई बजेट विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। स्थानीय तहलाई बजेट विनियोजन गरेर विकास निर्माणको काम गरिनुपर्नेमा उनले जोड दिए। उनले सरकारले त्यसअनुसारको बजेट स्थानीय तहलाई विनियोजन नगरेको बताए। संघ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने उनले उल्लेख गरे। अब स्थानीय तहको स्वायत्तता र विकेन्द्रीकरण भन्ने छ। अहिले स्थानीय तहलाई सरकारले बजेटै पठाएन। स्थानीय तह मार्फत देशको बजेट 50% विनियोजन गरेर विकास निर्माण गर्नै पर्ने हुन्छ। उनले भने त्यो सबै तहको लागि त्यही ढङ्गले हेरिनुपर्छ। सङ्घ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न मिल्दैन। सांसद सुवालले स्थानीय तहको स्वायत्तता र विकेन्द्रीकरण भन्ने संवैधानिक व्यवस्था भएकाले त्यसअनुसार सङ्घ र प्रदेश सरकारले व्यवहार गर्नुपर्ने बताए।
आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले चुरे दोहनको कारण तराई मधेस उजाड रहेको भन्दै दोषीहरूमाथि कारबाहीको माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद शाहले अहिले तराई मधेसमा पानीको हाहाकार रहेको उल्लेख गर्दै चुरे संरक्षणको जिम्मा पाएकाहरू नै यसको दोहनमा लागेको गम्भीर आरोप लगाएका हुन्। उनले पनि तराई मधेसमा पानीको हाहाकार छ, जनताले पानी पाएका छैनन्, पानीको सतह घट्दै गइरहेको छ, पानीको मुहान सुक्दै गएको छ, खानेपानीको लागि मान्छेहरू काठमाडौँ आएर धरना बस्नु परेको छ। चुरे दोहन र पर्यावरण बिगार्ने काममा प्रमुख दलको प्रमुख नेताहरूको नै मुख्य भूमिका रहेको शाहको गम्भीर आरोप छ। उनले पनि यी सबै कारण भनेको कुनै न कुनै ढङ्गले प्रमुख पार्टीका प्रमुख नेताहरू यसमा संलग्न छन्, किनभने टिकट दिने तिनीहरूलाई उम्मेद्वार बनाउने काम नेताहरूले छानी छानी गरेका छन्। म सोध्न चाहन्छु, त्यसबाट तपाईँहरूलाई कति हिस्सा आउँछ? दोहनको हिस्सा लिएर त्यसलाई यसरी विनाश गर्ने। उनले चुरे दोहन रोक्ने सरकारसँग कुनै योजना नभएको, बरु उल्टै संरक्षणको नाममा लुटेर खाने काम भएको गम्भीर आरोप लगाए। उनले भने चोरिया संरक्षणका लागि बन्ने समितिहरू पनि राजनैतिक भागभण्डाको आधारमा बनाउने गरिएको छ। मिलिजुली बनाउने अनि सरकारको बजेट पनि खाने। अहिलेसम्म जति अरबौं बजेट छुट्याएको छ, बजेट स्वाहा अनि प्रगति शून्य हुने गरेको छ। नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब टुङ्ग्याउनु पर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद सिटौलाले शान्ति प्रक्रियाको बाँकी कामहरू अविलम्ब टुङ्ग्याउनु पर्ने बताएका हुन्। उनले तत्कालीन राज्य पक्ष र विद्रोही पक्षको चेपोमा परेका नागरिकहरूले अझै पनि न्याय नपाएको भन्दै उनीहरूलाई न्याय दिनका लागि अरू ढिला गर्न नहुने बताए। उनले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न नसके राजनीतिक दलहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विवादको घेराबाट मुक्त हुन नसक्ने बताए। उनले यस विषयलाई टुङ्ग्याउन नसकेमा दलहरूबीचको विश्वास सङ्कटग्रस्त बन्दै जाने बताए। उनले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सरकारले प्राथमिकता दिनुपर्ने बताउँदै प्रतिपक्षी दलहरू पनि रचनात्मक सहयोग गर्न तयार रहेको बताए। उनले संघीयताको कार्यान्वयनसँग सम्बन्धित कानुनहरू निर्माण गर्न पनि ढिलो गर्न नहुने बताए। भ्रष्टाचारको मुद्दा दर्ता भएसँगै ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी पदबाट निलम्बनमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेले र नलुका ढुङ्गाखानीबाट रोडा ढुङ्गा उत्खनन गर्दा भ्रष्टाचार भएको भन्दै उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा दायर भएसँगै मेयर र उपमेयर पदीय जिम्मेवारीबाट निलम्बित भएका छन्। अदालतले सफाई दिए मात्रै दुवैजना पुनः नगरपालिकाको काममा फर्कन पाउनेछन्। मेयर र उपमेयर नै निलम्बनमा परेकाले अब कार्यवाहक मेयरको जिम्मेवारी कसले सम्हाल्ने भन्ने विषय अन्यलमा परेको छ। यस विषयमा स्थानीय शासन सञ्चालन ऐन 2074 समेत मौन रहेको छ। कुनै पनि ऐन कानुनले मेयर र उपमेयरको एकपटक निलम्बनमा कल्पना नगरेकाले अब कार्यवाहक मेयर को बन्ने भन्ने अन्यल भएको हो। अब कार्यपालिकाको बैठक बसेर आपसी सहमतिमा ज्येष्ठ वडाध्यक्षलाई कार्यवाहक मेयरको भूमिका दिन सक्ने बताइएको छ। हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लम्सालले हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म मेलम्चीको पानी काठमाडौँ नपठाउने चेतावनी दिएकी छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले काठमाडौँवासीले रित्तो गाग्री सडकमा देखाए पनि पानी पाउने हो भने हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म पानी नपठाउने बताएकी हुन्। उनले सरकारले बारम्बार हेलम्बुवासीका मागहरूको व्यवस्था गरिरहेको भन्दै माग सम्बोधन गरेपछि मात्रै त्यहाँको पानी काठमाडौँ पठाउने अडान लिइन्। उनले स्थानीयहरूले वर्षायाममा आफूहरूलाई आवत जावत, शिक्षा, स्वास्थ्यका लागि समस्या रहेको कुरा प्रदेश र सङ्घ सरकारलाई बारम्बार भने पनि सरकारले व्यवस्था गरिरहेको आरोप लगाइन्। भारतमा भएको लोकसभा निर्वाचन 2024मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विजयी भएका छन्। उत्तर प्रदेशको वाराणसीबाट उनी मंगलबार तेस्रो पटक लोकसभाका लागि विजयी भएका हुन्। यसपटक उनी सबैभन्दा कम मतान्तरले विजयी भएका छन्। उनले प्रतिस्पर्धी राष्ट्रिय भारतीय काङ्ग्रेसका उम्मेद्वार अजय रायलाई 1.5 लाख मतको अन्तरले हराएका छन्। अघिल्लो दुई निर्वाचनको तुलनामा यसपटक उनको मतान्तर कम देखिएको हो। यसपटक मोदीले अघिल्लो सन् 2019मा प्राप्त गरेको मतभन्दा कम मत पाएका छन्। सन् 2019मा मोदीले 6,74,664 मत प्राप्त गरेका थिए। यसपटक उनले 6,19,439 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका रायले 1,52,548 मत प्राप्त गरेका थिए। यसपटकको निर्वाचनमा भने उनले 4,59,084 मत प्राप्त गरेका छन्। यसपटकको लोकसभा निर्वाचनमा मोदीले रायलाई 1,52,355 मतले हराएका छन्। मोरङको बेलबारी नगरपालिका 5मा बिजुलीको पोलमा साइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। बेलबारी 5का 60 वर्षीय टिकाराम पुरीको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताए। उनका अनुसार परिवारका सदस्य कसैलाई पनि नभनिकन पुरी सोमबार साँझ घरबाट साइकल लिएर हिँडेको खुलेको छ। राति अबेरसम्म घर नफर्किएपछि परिवारका सदस्यले प्रहरीलाई खबर गरेर खोजी सुरु गरेका थिए। पुरीको शव घर नजिकै सडक छेउको कुलोमा मंगलबार बिहान 5:30 बजेतिर फेला परेको जानकारी प्रहरीले प्राप्त गरेको डीएसपी बस्नेतले जानकारी दिए। उनका अनुसार बिजुलीको पोलमा ठोकिँदा साइकलसहित कुलोमा लडेर मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मादक पदार्थ सेवन गरी साइकल चलाउँदा दुर्घटना भएको प्रहरीको भनाइ छ।
अचानक आएको हावाहुरीले रुख ढल्दा किचिएर मकवानपुरमा एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा मनहरी गाउँपालिका वडा नम्बर 2 का 22 वर्षीय रामबहादुर गोले हुन्। आफ्नै घर नजिकै बारीमा घाँस काटिरहेका गोलेलाई अचानक आएको हावाहुरीले नजिकैको साधनको रुख ढलेर किचेको थियो। गोलेको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। टी20 विश्वकपको पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको छ। नेपालले प्रस्तुत गरेको 107 रनको लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेटको क्षतिमा पछ्याएको हो। झिनो लक्ष्य प्रस्तुत गरेको नेपालले खेलमा विकेट लिने थुप्रै अवसर गुमाएको थियो। सोमपाल कामी र कप्तान रोहित पौडेल क्याच लिने अवसरबाट चुकेका थिए। नेदरल्यान्ड्सका लागि म्याक्स ओ डाउडले सर्वाधिक 54 रन बनाए। विक्रमजित सिंहले 18 बलमा 22 रन जोडे। साइब्रान्ड एन्जल ब्रचटले 16 बलमा 14 रनको योगदान दिए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह एरी र अविनाश बोहराले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले सबै विकेटको क्षतिमा 106 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 35 रन बनाए। उनले 37 बलमा 5 चौका हिर्काए। खेलमा खराब सुरुवात गरेको नेपालले चौथो ओभरमा नै दुवै ओपनरलाई गुमाएको थियो। भुर्तेल 7 रन तथा आसिफ शेख 4 रन बनाएर आउट भए। करण केसीले 17 तथा गुलसन झाले 14 रनको योगदान दिए। अनिल शाहले 12 बलमा 11 रन जोडे। त्यस्तै कुशल मल्लले 9 बलमा 9 रन बनाएर आउट भए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेदरल्यान्ड्सका लागि टिम प्रिङ्कल र लोगन भान विकले 3-3 विकेट लिए। त्यस्तै पाउल भान मेक्रेन र बास डे लिडीले 2-2 विकेट लिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।